त्यो ठेकदार साहबहरूले गुन्डागर्दी गर्नलाई के फरक पर्छ? आज त तामाङ घेदुङ त गुन्डागर्दीहरूको सी ग्रेडको ठेकदारहरूको डी ग्रेडको गुन्डाको हातमा गयो तामाङ घेदुङ। I challenge them, if they want to fight with me, I am ready to fight with I don't care about it. तर आज त at least yesterday there were some good, good, good people, at least something was there. मलाई लाग्छ त्यो 14 पोइन्ट चार्टरलाई इस्टाब्लिस गर्नुको लागि हामीले अब हाम्रो युवा पुस्ता पनि अब हामी पनि डाइरेक्टली समाजमा जानुपर्छ, समाजमा आफ्नै जनतामा फर्किनुपर्छ with that 14 point charter. Don't try अब यो घेदुङ भन्ने सोकल घेदुङको फ्रेमवर्कभित्र बसेर त्यहीँभित्र चाहिँ रिफर्म गर्ने, त्यहीँभित्र सुधार गर्ने, योभन्दा पनि उनीहरूसँग कुनै दुश्मनीको पनि भाव पनि नराख्ने, एनिमिटी पनि नराख्ने, डायलगमा राख्ने, डायलोजिकल प्रोसेस। हामी मार्क्सिस्ट डायलेक्टिकमा नजाने, डायलोजिकल प्रोसेसमा डायलगमा जाने। तर हामी पनि अब त्यो 14 पोइन्ट चार्टर लिएर म्यासिभली हाम्रो तामाङ जनतामा फर्किनु पर्यो, ग्लोबल डायस्पोरामा पनि फर्किनु पर्यो। त्यसको लागि हाम्रो क्याम्पेन गर्ने चाहिँ म्यासिभ क्याम्पेनको एउटा चाहिँ स्ट्राटेजी बन्नु पर्यो। त्यसले गर्दा यो सबभन्दा पहिला त यो तपाईँहरूले अथवा त्यो बेला तामाङ युथहरूकोबाट जुन 14 पोइन्ट चार्टर भन्न सक्छ होइन, त्यो चाहिँ एकदम जायज थियो। त्यसलाई पर्सनल्ली म चाहिँ त्यसलाई 100% इन्डोर्स गर्न चाहन्छु त्यो 14 पोइन्ट चार्टर। अब त्यो चार्टरलाई नेपालको कन्टेक्समा नेपाल तामाङ घेदुङले एड्याप्ट गर्न सक्ने कि नसक्ने भन्ने कुरा त्यो क्वेसन नै थियो एपेरेन्टली। तर त्यो चार्टर यहाँहरूले जुन ल्याउनु भएको छ त्यो चाहिँ एकदमै जायज र एकदम एकदम अहिलेको लागि खालि तामाङ समाज वा तामाङ नेपाल तामाङ घेदुङलाई मात्र होइन कि नेपाली समाजको ओभरअल समाजमा एउटा जुन परिवर्तन र रूपान्तरणको कुरा गरिरहेको छ त्यो स्पिरिटलाई त्यसले पक्रेको थियो। त्यसपछि अर्को के पनि भयो भने त्यो चाहिँ घेदुङको तत्कालीन अध्यक्ष लगायत कमिटीले त्यसलाई अफिसियल्ली तपाईँहरूले त्यसलाई अफिसियली राख्दाखेरि उहाँहरूले अफिसियली नै त्यसलाई आफ्नो चाहिँ एक्नोलेजमेन्टमा लिएको थियो। उहाँले त्यसलाई इन्फर्मल्ली ल ठिकै छ नि त हामी यो हेर्छौँ भनेको होइन कि अफिसियली नै त्यो ग्रहण गरेको थियो। भनेपछि त्यो अफिसियली ग्रहण गरेपछि त्यो घेदुङको डकुमेन्ट भइसकेको थियो कि it was not your document, it was officially होइन घेदुङले ग्रहण गरेको हुनाले नेपाल तामाङ घेदुङको आफ्नो अफिसियल डकुमेन्ट थियो जुन चाहिँ जेनरल एसेम्ब्ली वा महाधिवेशनमा चाहिँ महाधिवेशनको डकुमेन्टको रूपमा त्यो थियो। अब त्यहाँसम्म एकदम कुरा ठिक छ। नाउ अब त्यहाँनिर बिग्रेको कुरा अथवा सुधार्नुपर्ने कुरा, हामीले लर्न गर्नुपर्ने कुरा चाहिँ के हो भने जुन मुद्दाहरू यहाँहरूले अथवा त्यो 14 पोइन्ट होइन 14 पोइन्ट चार्टरमा जुन मुद्दाहरू उठाएको थियो त्यो मुद्दाहरू भविष्यमुखी विषय हो नेपालको सवालमा। तत्कालै त्यो एजेन्डामा त्यो 14 पोइन्ट चार्टरको आधारमा घेदुङको नेपाल तामाङ घेदुङको अर्गनाइजेसनल रिफर्म हुने, साङ्गठनिक सुधार हुने, परिवर्तन हुने भन्ने कुरा चाहिँ त्यसको लागि त्यो मुद्दा उठान गर्ने युवा पुस्ताहरूले निर्माण गर्नुपर्ने पावर प्रेसरको बलमा मात्रै हुन्थ्यो त्यो। किनभने समाज जहिले पनि रेसिस्ट गर्छ नि चेन्जप्रति, समाज जहिले पनि के हुन्छ भने कुनै पनि चेन्जप्रति समाज चाहिँ जहिले पनि नेगेटिभ हुन्छ अथवा कन्जर्भेटिभ हुन्छ र त्यो समाजले एनी काइन्ड अफ चेन्जलाई चाहिँ जहिले पनि रेसिस्ट गर्छ। सो that's why त्यो चेन्जको लागि चाहिँ फोर्स चाहिन्छ नि, पावर चाहिन्छ नि, भलिन्टियरली हुँदैन नि चेन्ज होइन। अब त्यो चार्टर आर्टिकुलेट गर्ने, चार्टर लेख्ने, चार्टरलाई निर्माण गर्ने कुरा भनेको एकदम सब्जेक्टिभ कुरा हो। त्यो व्यक्तिको अध्ययन, व्यक्तिले गरेको अब्जर्भेसन, एकाडेमिक र पोलिटिकल विभिन्न किसिमको अब्जर्भेसनको आधारमा त्यो ड्राफ्ट त बनाउन सकिन्छ, त्यो चार्टर त निर्माण भयो। तर त्यसलाई एक्जिक्युट गर्ने भनेको फेरि त्यो अब्जेक्टिभली अरूले पनि त्यो कुरा एक्सेप्ट गर्ने होइन, अरूले पनि त्यो कुरालाई ओन गर्ने कुरामा त त्यो त फोर्स बिना चाहिँ हुँदैन, त्यो भलिन्टियरिजम यो पावर गेममा हुँदैन। सो त्यसपछि तपाईँ हामी कहाँ एन्टर गऱ्यो भने now we enter into the power स्केपमा हामी छिर्यौँ। अब त्यसलाई एप्लाई गर्ने भनेपछि, लागु गर्ने भनेपछि पावर स्केपमा त्यहाँ छिर्दाखेरि चाहिँ के भयो भने जो घेदुङका तत्कालीन पदाधिकारीले जसले त्यसलाई सुरुमा चाहिँ एक किसिमको इन्थुजियास्टिकली, अलिकति ओभरवेल्मिङली त्यसलाई चाहिँ ओन गरेको थियो, ग्रहण गरेको थियो, उनीहरू पनि त्यसपछि चाहिँ स्केप्टिक भयो। किनभने यो युथहरूको पावर नदेखेपछि, किनभने त्यो यदि युथहरूको पावर देखेको भए त्यो आउटगोइङ पदाधिकारीहरूको लागि त्यो एजेन्डा चाहिँ आफ्नो पोलिटिकल बेनिफिटको लागि फाइदाजनक थियो। त्यसले गर्दा उनीहरूले एउटा इन्स्ट्रुमेन्ट बनाउनको लागि ग्रहण चाहिँ गरे, तर युथहरूको पावर नदेखेपछि उनीहरूले पनि त्यसपछि आफ्नो ब्याक टर्न गरे भन्छ नि त होइन, पीठ फर्काइदियो होइन। यो अब हामी युथहरूले यो कुरो पावर गेमको यो सबै डाइनामिक्सहरू चाहिँ बुझ्नुपर्छ कि खालि भन्दैमा त हुँदैन नि। यो विषय इतिहासमा यो किन यो विषयमा धेरै डिबेट भएको छ, त्यो विषयमा म अहिले जान चाहन्न। सो त्यसपछि के भयो भने अब जब त्यो आउटगोइङ कमिटीले, आउटगोइङ फेडरल कमिटीले नै त्यसलाई चाहिँ ओन नगर्ने र अब इलेक्सन भएर आउने जुन अलरेडी सेटअप भइसक्यो, अलरेडी त्यहाँ तपाईँको सेटिङ भइसकेको न्यू कमिटी थियो होइन, त्यहाँ त अलरेडी सेटिङ भइसकेको थियो नि त, दलीय सेटिङ थियो नि त, त्यो कमिटीले त्यसलाई चाहिँ त्यो आउटराइटली रिजेक्ट गरेर अनि उनीहरूले आफ्नो चाहिँ ओरिजिनल जुन पावर चाहिँ होइन, पावर एनार्की, पावर हायरार्की, पावरको चाहिँ पावरको चाहिँ उद्दण्डता हुन्छ नि, त्यो देखाउने उनीहरूको चाहिँ अलरेडी माइन्डमा उनीहरू प्रिपेयर थियो। त्यो स्वाभाविक हुन्छ, तपाईँले कसैलाई च्यालेन्ज गरेपछि च्यालेन्जरले उसको आफ्नो तयारी गर्छ। This is very obvious in the power game. You cannot simply lecture somebody and then make him change his mind or make her to change mind, होइन। त्यसमा त यो त त्यो पावर स्केपमा छिरिसकेको थियो नि त। त्यसपछि त्यहाँ हाम्रो पाटोमा त्यो कमजोरी भइसक्यो, कमजोरी देखेपछि उनीहरूले त्यसलाई ब्याकल्यासिङ गर्ने, त्यसलाई चाहिँ स्विङ गराउनेतिर गए। गराउँदाखेरि उनीहरू सबभन्दा अनफर्चुनेट कुरा चाहिँ के हो भने अब हामी त त्यहाँ प्रेजेन्ट थिएन, तर बाहिर आएको अनुसार चाहिँ शबनम लामामाथि जुन फिजिकल्ली भायोलेन्ससम्म गयो, that was very so sad for us. किनभने त्यो त देखेँ नि त, त्यो ठेकदार साहबहरूले गुन्डागर्दी गर्नलाई के फरक पर्छ? आज त तामाङ घेदुङ त गुन्डागर्दीहरूको सी ग्रेडको ठेकदारहरूको डी ग्रेडको गुन्डाको हातमा गयो तामाङ घेदुङ। I challenge them, if they want to fight with me, I am ready to fight with, I don't care about it. तर आज त at least yesterday there were some good, good, good people, at least something was there. तर त त्यो त देखियो नि त। सो that's very unfortunate होइन। त्यो पाटोमा चाहिँ अब त्यो पाटोमा चाहिँ एज अ तामाङ जनताको सदस्यको हैसियतले पनि हाम्रो छोरी उमेरका शबनममाथि हाम्रै मान्छेले गरेको फिजिकल भाइलेन्सले म आफूलाई चाहिँ लज्जित बनाएर त्यसमा म पनि केही त्यसको रक्षक हुन, त्यसको प्रोटेक्सन गर्न नसकेको भए त्यसको दोषी पनि म हो एज अ तामाङ समाजको हैसियतले। किन त्यो चाहिँ this is beyond any kind of. हुन त फेरि तामाङहरू आफूलाई बुद्धिस्ट, सोकल बुद्धिस्ट भन्छ, बुद्धिज्मको हिसाबले त झन् त्यो धेरै फार अवे, त्यो beyond any kind of imagination होइन। त्यस्तो किसिमको भाइलेन्स चाहिँ भनौँ न, ह्युमन राइट्सको हिसाबले पनि एउटा ह्युमन राइट्सको प्रिन्सिपलबाट पनि त्यो त एकदमै ठुलो भाइलेन्स हो, त्यो भाइलेन्स हो। I feel very sorry for that, I feel very sorry for that. अब त्यो पाटो छ। अब त्यो ब्याकग्राउन्डबाट हेर्दाखेरि अब यहाँले राखेको प्रश्न जुन छ, घेदुङलाई दलगत प्रभाव वा छायाबाट मुक्त गर्न के गर्नुपर्छ? नाउ अब यो चाहिँ this is million dollar question अब होइन, यो यस्तो मिलियन डलर क्वेसन हो कि अब अहिलेकै अहिलेकै घेदुङको साथीहरू चाहिँ उनीहरूले आफूलाई विजेताको हौसलामा छ उनीहरू, होइन, उनीहरूले त आफूलाई विजेताको हौसलामा छ। खालि उनीहरूले चुनाव मात्रै जितेन, पदाधिकारीको चुनाव मात्रै जितेन कि अपोजिसन भोइस र कुनै पनि त्यो अपोजिसन भोइस, युवाहरूले निर्माण गरेको अपोजिसन भोइस र त्यो अपोजिसन भोइसलाई कोभर्टली र ओभर्टली, इम्प्लिसिटली र एक्सप्लिसिटली, प्रकट वा अप्रकट रूपमा समर्थन गरिरहेको मान्छेहरूलाई पनि सबैले पराजित गरिदिए, गरी गरेन। इम्प्लिसिटली त त्यो भोइसको समर्थक म पनि थियो नि त, म पनि त्यो भोइसको समर्थक थिएँ, म पनि पराजितवाला हुँ यहाँ त्यो शक्तिसँग जसले घेदुङ क्याप्चर गर्यो आज, त्यो शक्तिसँग पराजित, एउटा पराजित पात्र हुँ म पनि। भनेपछि त अब उनीहरू त the rejoicement of the triumph होइन, विजयको माला पहिरेर अब गाउँ गाउँ जाने भयो। हेर्नुहोस् त अहिले नै सुरु गरिसकेका अरे होइन। त्यसले गर्दा घेदुङलाई त्यो दलगत प्रभाव र छायाबाट मुक्त गर्नको लागि अब अर्को ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था आयो। अब तर दोस्रो पोइन्ट, नेपाल तामाङ घेदुङको 10औं महाधिवेशन, त्यस सन्दर्भमा युवाहरूले गरेको प्रतिरोध तथा उठाएको प्रश्नहरूलाई कसरी हेर्नुहुन्छ, त्यो त मैले अघि नै भने यो जायज छ। तर एउटा चाहिँ के भयो भने पहिलोचोटि घेदुङमा वास्तविक अपोजिसन भोइस गयो वास्तवमा। त्योभन्दा अगाडि पनि घेदुङको महाधिवेशनमा अपोजिसन हुन्थ्यो, तर पदको लागि अपोजिसन हुन्थ्यो होइन, कन्टेस्टेड ग्रुपहरूको बिचमा पोजिसनको लागि अपोजिसन हुन्थ्यो। तर एउटा माइन्डसेट अफ पिपुल, एउटा यो नेपाली समाज र नेपाली चेतनाको अनुसारको जुन एउटा माइन्डसेट थियो नि तामाङहरूको, तामाङ घेदुङ सङ्घ वा अन्य सङ्घ संस्थामा जुन 70-80 वर्षदेखि जुन एउटा माइन्डसेट बगेको थियो, त्यो माइन्डसेटलाई नै रिप्रेजेन्ट परिवर्तन गर्नुपर्छ भनेर एउटा वास्तविक अपोजिसन भयो योपल्ट चाहिँ दर्ज भयो। त्यो चाहिँ उपलब्धि हो। अब त्यो त कसैले मेट्न सक्दैन। अब everybody know that the 14 point charter त सबैलाई थाहा छ। अब हामी हार्यौँ होला, एउटा मोर्चा हार्यौँ होला, युद्ध त समाप्त भएको छैन नि त, मोर्चा पो हार्यौँ त होइन, युद्ध त समाप्त भएको छैन। त्यसले गर्दा अब त्यो चाहिँ हाम्रो अहिलेको लागि उपलब्धि हो। घेदुङलाई थप सुदृढ, उदार, उत्तरदायी र समुदायमुखी बनाउन अबको बाटो के गर्नुपर्छ? अबको बाटो त 14 पोइन्ट एजेन्डा जुन हामीले त्यस्तो राम्रो 14 पोइन्ट चार्टर बनाएर दिँदा दिँदै पनि हामीलाई त्यो चार्टरप्रति कुनै सिम्पेथेटिक हुने त होइन कि हामीलाई कम पावरको हिसाबले सख्त कमजोर देखेर ह्युमिलेट गर्ने, न हाम्रो अस्तित्वलाई आउटराइटली रिजेक्ट गरेर नल एन्ड भोइड गर्ने, यिनीहरू भनेको केही पनि होइन, पेल्ने सब बकवास भनेर पेल्ने जुन मनोविज्ञान छ त्यो हिसाबले हेर्दाखेरि त अब घेदुङलाई थप सुदृढ, उत्तरदायी र समुदायमुखी बनाउनको लागि त उहाँ सबभन्दा पहिला त घेदुङको अहिलेको पदाधिकारीसँग त हाम्रो त तपाईँको दुई लाइन सङ्घर्ष होइन कि अब भयङ्कर सङ्घर्ष हुने भयो, भयङ्कर त्यहाँ सङ्घर्ष चल्ने भयो, त्यो बाहेक अर्को उपाय देखिन्न। अब यसको लागि अग्रजहरू युवाहरूबाट के अपेक्षा गर्नुहुन्छ भन्ने चाहिँ अब यो this is another million dollar question होइन। अब युवाहरूको नेतृत्वमा त्यही अब कसरी अगाडि बढ्ने भन्ने सवालमा चाहिँ फेरि एनदर मिलियन डलर क्वेसन भयो। अब मलाई लाग्छ कि यो सवालमा अब जसरी जेनजी मुभमेन्टलाई राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेले हाइज्याक गरेर होइन, आजको मितिमा जेनजी मुभमेन्टको ताकतमा बनेको पार्टीले सुकुम्बासीमाथि प्रहार गर्नेदेखि लिएर गरिबको लागि भाउ बढाउनेदेखि लिएर, तर यता रासोपाको चाहिँ रवि लामिछानेदेखि सबैको मुद्दा पनि क्लिन चिट हुने, अब संसदको पनि कुनै पनि सदस्यलाई अब भोलि हिजोदेखि नियमावली पारित भएदेखि त अब संसदमा कुनै पनि सांसदहरूलाई तपाईँको मुद्दा लागेको बापत उनीहरूको सांसद पद खारेज नहुने, स्वतः खारेज हुने थियो, त्यो समेत गर्ने भनेपछि जेनजी मुभमेन्टको हालत के भयो? हामीले त त्यो बेला हामी वाइआइएलले जेनजी मुभमेन्टको छलफल गर्दा यो हुन्छ है भनेर हामीले भनेका थियौँ। सबै जेनजी साथीहरू, सपनमजीहरूले त थाहा छ है, हामीले डे वान भनेको थियो। हामी त राजनीति अलिअलि बुझेको मान्छे हो, अलिअलि व्याख्या त अलिअलि गर्न जानेछौँ, गर्न त केही सकेको छैन, त्यो चाहिँ सत्य हो फेरि होइन, तर अलिअलि व्याख्या चाहिँ गर्न जाने भयो भने यो यति चाहिँ यो हुन्छ है भनेर भनेको थियौँ, त्यो भयो। अब यो हाम्रो 14 पोइन्ट जुन चार्टर छ, 14 पोइन्ट चार्टरको पनि त्यो हालत नहोस् भन्ने म चाहन्छु होइन।
अब त्यसमा चाहिँ अब मलाई लाग्छ त्यो 14 पोइन्ट चार्टरलाई इस्टाब्लिस गर्नुको लागि हामीले अब हाम्रो युवा पुस्ता पनि अब हामी पनि डाइरेक्टली समाजमा जानुपर्छ, समाजमा आफ्नै जनतामा फर्किनुपर्छ with that 14 point charter. Don't try अब यो घेदुङ भन्ने सोकल घेदुङको फ्रेमवर्कभित्र बसेर त्यहीँभित्र चाहिँ रिफर्म गर्ने, त्यहीँभित्र सुधार गर्ने, योभन्दा पनि उनीहरूसँग कुनै दुश्मनीको पनि भाव पनि नराख्ने, एनिमिटी पनि नराख्ने, डायलगमा राख्ने, डायलोजिकल प्रोसेस। हामी मार्क्सिस्ट डायलेक्टिकमा नजाने, डायलोजिकल प्रोसेसमा डायलगमा जाने, तर हामी पनि अब त्यो 14 पोइन्ट चार्टर लिएर म्यासिभली हाम्रो तामाङ जनतामा फर्किनु पर्यो, ग्लोबल डायस्पोरामा पनि फर्किनु पर्यो। त्यसको लागि हाम्रो क्याम्पेन गर्ने चाहिँ म्यासिभ क्याम्पेनको एउटा चाहिँ स्ट्राटेजी बन्नु पर्यो। यो गर्न सक्यो भने हामी सफल हुन्छ। अग्रज मानिदिएको हुनाले, तपाईँहरूले मानिदिएको हुनाले म एउटा अग्रजको युवाहरूबाट गरेको अपेक्षा यही हो। धन्यवाद sir, thank you very much.